हिजोको गेम त यहाँहरू हार्न पुग्नु भएको थियो, आज यसरी सोझै सेटमा हराउन सकिन्छ होला भनेर के आकलन गर्नुभएको थियो सर?
सोझो सेटको चाहिँ सोचेको थिएन हामीले, 3-1 होला भन्ने सोचेको थियौँ, तर उहाँहरूको मिडलको एट्याक नहुँदाखेरि चाहिँ जित्छ जस्तो लाग्छ।
त्यो टिमको कमजोरी खासमा मेन कमजोरी के लाग्यो यहाँहरूलाई सबैभन्दा?
मेन कमजोरी चाहिँ मिडललाई चाहिँ नचलाउने कमजोरी हो। क्विक नभइसकेपछि हामीले चाहिँ ब्लक हुन सकेन, त्यही नै हतियार पनि।
सर, हिजो अलि हार्न पुग्नुभयो यहाँहरू, के थियो सर खास कारण के थियो हिजोको गेम हार्नु?
हिजोको अब टिम स्ट्राटेजी थिएन।
अब दर्शकहरूले त त्यसलाई अब नकारात्मक तरिकाले लिइरहेका छन्, के भन्नुहुन्छ दर्शकहरूलाई अब त्यस्तो नलिनु हुन कि?
दर्शकहरूलाई अब हिजोको दिन जसरी माया गरिदिनु होला भन्न चाहन्छु। हिजोको दिन बितेर गयो, तर अब आउने दिनमा अझै माया गरिदिनु होला।
यहाँहरूको उद्देश्य नै हार्नु नै थियो भन्ने जस्तो हामीले यहाँहरूको पेजको कमेन्टबाट हेऱ्यौँ। के थियो सर त्यस उनीहरूलाई बुझ्ने भाषामा बताइदिनु न, के के थियो, कसरी हारिएको?
एउटा त खासमा हाम्रो फरेन प्लेयरहरू पनि इन्जर्ड थियो, अनि अब मुबासर राजालाई फिभर आएर चाहिँ एन्टिबायोटिक खाँदै हुनुहुन्थ्यो, अनि मधुरहरूलाई पनि रेस्ट दिनुपर्ने अवस्था थियो, किनभने भोलिको दिनमा हामी सुत्नु त्यो पनि एउटा कारण
भोलि अब फाइनल खेल्छ, उपाधि त फेरि पनि नेपालमै राखिने होला, के छ सर फेरि तयारीहरू के छ यहाँहरूको अब भोलिको?
तयारी राम्रै छ, किनभने अब हाम्रो टिम कम्पिटिसन ल्याएको छ, सबैजना प्लेयरहरू राम्रो खेल्दै हुनुहुन्छ।
भारतलाई त एकचोटि यहाँहरूले हराइसक्नु भएको छ, उनीहरूको धेरै कमी कमजोरी थाहा होला नि यहाँहरूलाई, अब कसरी खेल्ने के गर्ने?
कमी कमजोरी थाहा छ, यो चाहिँ एनालाइज गरिसकेका थियौँ हामीले हिजोको गेममा। त्यो सुरुवाती गेममा चाहिँ अझ कमी कमजोरी अझै थाहा थियो, किनभने ग्राउन्डमा खेल्नु भएको थिएन, यसो आकलन मात्रै गरेको थियो के हो। अहिले चाहिँ प्रत्यक्ष रूपमा देखाएको छ। जस उहाँहरूको टिम पनि स्ट्रङ छ, तर अलिकति विकनेस पनि छ।
भारतले भन्छ उपाधि हामी भारत लिएर जान्छौँ, अघि हामीले अन्तर्वार्ता गरेका थियौँ उहाँहरूसँग, हाम्रो नेपालले भन्छ नेपालमै राख्छौँ। कस्तो होला गेम त अनि कडाइ प्रतिस्पर्धा होला जस्तो लाग्यो नि सर हामीलाई त।
अब गेम रोचक होला अब भन्न चाहन्छु, किनभने अब दुइटै टिम स्ट्रङ छ। क्यालिकट्स भनेको चाहिँ वर्ल्ड क्लब च्याम्पियनसिप खेलिसकेको टिम हो, राम्रो टिम छ। अब हाम्रो पनि त्यो राम्रो हुँदैछ, होप्स अब राम्रै होला।
भारतको मेन कमजोरी के छ यहाँहरू थोरै भन्न सक्नुहुन्छ त्यसको कमजोरी भारतको?
त्यो कमजोरी अहिले कसो भन्नु होला, किनभने फाइनल बाँकी नै छ है।
फाइनलको दिन हामी कुरा गरौँ। हस् हस्, धन्यवाद यहाँलाई उहाँहरू बुझ्ने भाषामा।
Thank you. गेम राम्रै भयो।
अब हिजो यहाँहरू हार्न पुग्नुभयो, के थियो सर हिजोको गेममा थोरै दर्शकहरूलाई बताइदिनु।
हिजो अब खासमा भन्नुपर्दाखेरि मुबासर राजालाई नै अलिकति फिभर थियो,